थोरै थोरै मलाई पनि घरिएर देखाउनु ल, पहिला यो देखाउनुहोस् है। आदरणीय दर्शकवृन्द, यतिखेर म चाहिँ महालक्ष्मी नगरपालिका गोदावरी खोलामा छु। 8 नम्बर वडामा। यहाँ चाहिँ आज राति असारको 21 गते रातिदेखि परेको अविरल वर्षाको कारण चाहिँ यहाँ खोला छेउछाउमा भएका हाम्रो टहरा बस्तीहरू चाहिँ केही डुबानमा परेको दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। 21 गते रातिदेखि अविरल वर्षाको कारण अहिलेसम्म बाढी रोकिएको छैन। यहाँनिर बस्तीहरू डुबानमा परिरहेको छ। म तपाईँलाई यो दृश्य देखाउन गइरहेको छु। त्यसै गरी खोला छेउछाउमा टहरोहरू हुने साथीहरूले चाहिँ सचेत र सतर्क रहनुहोला। अविरल वर्षाको कारण चाहिँ हामी यो क्षेत्रमा चाहिँ अहिले हामी चाहिँ पूर्ण रूपले तपाईँलाई म केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यो अलिकति थोरै अगाडितिर चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। थोरै अगाडि यहाँनिर बस्तीहरू डुबान परेको छ, सामानहरू सार्नु नसकेको अवस्था छ। तपाईँ देखिराख्नु भएको छ यहाँनिर खोलाहरू चाहिँ पुरै बाढीमा पसिरहेको अवस्था देखिन्छ। गत असारको आजै राति असारको 21 गतेदेखि परेको अविरल वर्षाका कारण चाहिँ यो गोदावरी खोलाले चाहिँ यहाँ छेउछाउमा केही कटानहरू गरेको छ। केही हाँसहरू पनि तपाईँको लागि चाहिँ यहाँनिर खोलाले बगाइरहेको छ। तपाईँलाई चाहिँ मैले यो दृश्यहरू चाहिँ सम्प्रेषण गरिरहेको छु। जसै पनि खोला छेउछाउमा टहरा राखेर बस्नुहुने मित्रहरू सचेत हुनुहोला, सुरक्षित हुनुहोला। हामी पानी आएन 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 भनेर चाहिँ हामी केही समयदेखि हामी कहाली लाग्दो अवस्थामा थियौँ र एकै रातको पानी 7-8 घन्टाको अविरल वर्षाको कारणले चाहिँ गर्दाखेरि यहाँनिर केही क्षतिहरू पुग्ने अवस्था छ। यो छेउछाउमा टहरोहरू छ, तपाईँ बसेको बस्तीमा नि यस्तै अवस्था छ भनेदेखि तपाईँले चाहिँ सचेत हुनुहोला, सुरक्षित हुनुहोला। यहाँनिर केही बस्तीहरू टहरहरू डुबान परेको तपाईँलाई केही दृश्यहरू देखाइरहेको छु म तपाईँलाई चाहिँ। यो दृश्य तपाईँलाई मैले देखाउँदै गर्दाखेरि थोरै यहाँदेखि तल पनि पुरै यो खेतहरू पुरै डुबानमा परेको अवस्था छ। मैले तपाईँलाई यहाँको दृश्यहरू चाहिँ मेरो क्यामेरामा तपाईँलाई कैद गरिरहेको छु। केही तल चाहिँ तपाईँको यहाँनिर पुरै डुबान भइरहेको छ, बाढी रोकिएको छैन, पानी रोकिएको छैन र कटान गर्ने क्रम जारी नै छ। यसरी खोला छेउछाउमा चाहिँ तपाईँलाई चाहिँ सुरक्षित रहनुहोला, सचेत रहनुहोला। तपाईँले देख्नु भएको छ यहाँ चाहिँ बाढीले कटान गरिरहेको छ। यो कटान गरिरहेको अवस्था चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। आजै राति असारको 21 गते 2 बजीतिरदेखि परेको अविरल वर्षाको कारण चाहिँ यहाँनिर निकै क्षति पुर्याइरहेको छ। यहाँनिर टन्नेहरू, टहराहरू, खेतीहरू, अब धान रोपेको खेतहरू चाहिँ एकदम तीव्र रूपमा कटान गरिरहेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। सचेत रहनुहोला, सुरक्षित रहनुहोला। अझै कति पर्ने हो, पानी रोकिएको छैन, बाढी पनि उत्तिकै रूपमा अगाडि बढिरहेको छ। यहाँनिर अब छेउछाउमा चाहिँ कटान गरिरहेको छ। यहाँनिर हाँसहरू पनि बगाइरहेको थियो। केही समय अगाडि मैले तपाईँलाई यो भिडियो तयार पार्नुभन्दा अगाडि चाहिँ यहाँ केही हाँसहरू बगेको भन्ने चाहिँ यहाँनिर मैले जानकारी गरिरहेको छु। अब भने म एकजना यहाँनिर एकजना हाम्रो यहाँको सरसँग चाहिँ म कुराकानी गर्नु गइरहेको छु। सर, यो बाढीले केही हाँसहरू पनि बगायो भन्ने सुनिन्छ हो?
हाँसहरू बगाएर सर, अब हाम्रो सामानहरू सब बगाइसकेको छ।
हजुरको यहाँ यहीँ बस्नुहुन्छ नि हजुर पनि होइन त?
म यहीँ मेरो हजुर यहीँ बस्ती हो।
टहरो यहीँ छ। उहाँ सरको पनि हाँसहरू बगाएको थियो। हाँसहरू के हाँसको उद्धार भयो अहिले?
हाँसको उद्धार भयो हजुर।
उद्धार भयो, हाँसहरू चाहिँ उद्धार भएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामीसँगै यहाँनिर एकजना सरसँग म कुराकानी गरिरहेको छु। यहाँनिर टहरो डुबानमा छ, सामानहरू झिक्न पाइएको छैन। आज राति 21 गते 2 बजेदेखि परेको अविरल वर्षाका कारण गोदावरी खोलाले यहाँनिर नदी छेउछाउमा लगाएको धान बालीहरू पनि तीव्र रूपमा कटान गरिरहेको छ। र यो छेउछाउमा हुनेहरू हामी दाजुभाइ बस्ने बस्ती बसालेकोहरू चाहिँ हामी सचेत हुनुहोला, सुरक्षित हुनुहोला। तपाईँ बाढीको तीव्र गति तपाईँ देखिरहनु भएको छ, बाढी विपरीत दिशातिर पनि बढिरहेको छ। आज राति 21 गतेदेखि 2 बजे राति 21 गतेदेखि परेको अविरल वर्षाको कारण चाहिँ यो क्षेत्रमा चाहिँ थोरै कटान गर्दै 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 बाढी चाहिँ पुरै बस्तीमा पसेको अवस्था छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। सचेत हुनुहोला, सुरक्षित हुनुहोला। हाम्रो यहाँ सरको चाहिँ हाँसहरू चाहिँ अब बगाएको थियो, हाँसको उद्धार भएको छ भनेर चाहिँ सरले जानकारी गराइरहेको छ। पानी रोकिएको छैन, यसै कारणले यो पानी रोकिएको छैन। तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। यहाँनिर बाढी चाहिँ आफ्नो लेनभन्दा चाहिँ आफ्नो लेनभन्दा चाहिँ यो बाढी चाहिँ तपाईँले अलिकति बस्तीमा पसेको अवस्था छ।
म
मैले चाहिँ तपाईँलाई यो दृश्य यहाँबाट पनि देखाइरहेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो घटना चाहिँ आजै राति असार 21 गतेको राति 2 बजेदेखि परेको अविरल वर्षाको कारण चाहिँ पुरै यो बस्ती चाहिँ बाढीमय बस्ती भएको छ। र सचेत हुनुहोला, सुरक्षित हुनुहोला। यस्ता घटनाहरू देशैभरि भइरहेको छ, ठाउँ ठाउँमा यसरी भइरहेको छ र खोला र नदी नालाहरूले कटान गर्दैछ, लगाएको धान बालीमा बाढी पसेको छ। भर्खरै रोपेको धानहरू पनि यसरी बाढीले चाहिँ तीव्र गतिमा कटान गरेको छ। केही माथि टनेलहरू पनि बगाएको अवस्था छ।
र यहाँ चाहिँ तपाईँको बाढीको वेग देख्न सक्नुहुन्छ। जहाँ हुनुपर्ने बाढीको गति जहाँ जानुपर्ने हो खोला, त्योभन्दा पनि तीव्र गतिमा बस्तीतर्फ खोला पसिरहेको छ। पानी रोकिएको छैन, बाढी रोकिएको अवस्था छैन, यतातिर पानी परिरहेको छ। हामी राति 2 बजेदेखिको अवस्था हो। यहाँनिर सुत्नलाई पनि एकदमै त्रासमय भएको छ। यहाँ हाम्रा साना किसान दाजुभाइहरूले पनि केही हाँस कुखुराहरू पालेको, यो हाँस कुखुराहरू पनि यो बगाएको बस्ती छ। मैले यहाँ सरसँग थोरै जानकारी पनि लिइरहेको छु। अब भने अब यहाँ के होला सर, यो बस्तीबाट चाहिँ हामी अब बस्नलाई यो छेउछाउमा हामी यसरी घर टहरो हालेर बस्नलाई हामीले के यसको सतर्कता के अप्नाउनु पर्छ?
सर, अब यसमा चाहिँ हामी भनेको अब त्यो अब यसमा हट्नुपर्ने स्थिति अब नै आएन छैन।
हजुर हजुर हजुर।
किनकि अब यस्तो हुँदा हुँदा भोलि अब मान्छे पऱ्यो भने पनि हातबाट के मान्छे हाम्रो त जिन्दगी गइगयो नि भनौँ न,
जिन्दगी गयो। अब हजुरको यहाँ टहरो छ, यहाँ डुबान छ है, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
डुबान छ हजुर।
अब यो छेउछाउबाट चाहिँ हामी बच्नको लागि अब यहाँनिर चाहिँ भनौँ न यहाँको सम्बन्धित निकाय जनप्रतिनिधिहरूले चाहिँ कस्तो पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर?
हुन्थ्यो र त्यस्तो अब के अब यहाँको प्रतिनिधिहरूले चाहिँ हामीलाई के पहल गरिदिएको, हाम्रो अब यति अब को लागि होइन, अब हाम्रो यति अब घटनास्थलको के अब मान्छेहरू केही भएको छैन।
हजुर।
अब यसो तल्लाहरू हाँसहरू त्यो बगान बगाएको छ।
हजुर।
अब हाम्रो सामानहरू त्यो उठाउनै निकाल्नै पाएको छैन।
हजुर।
त्यो पनि निकाल्नुपर्ने स्थितिमा भइरहेको छ, अब निकाल्न सकेको छैन भन्ने हामीलाई यो कुराकानी लागिरहेको छ। अब कुनै अब ठुलो प्रतिनिधि मान्छेले अब के व्यवसाय हेर्ने हुन्छ।
हुन्थ्यो। दर्शक महानुभावहरू, हाम्रो यहाँको सरले जानकारी गराउनु भएको छ। यहाँको जनप्रतिनिधिहरूले चाहिँ केही पहल गर्दैदेखि राम्रोसँग यो खोलाको छेउछाउमा चाहिँ होइन पर्खाल जाली पटहरू लगाइदिए चाहिँ यहाँनिर अझ सहज हुन्थ्यो। यहाँ बस्तीमा बसिरहेको यो बस्तीहरू जोगिन्थ्यो। कुनै मानवीय क्षति त भएको छैन सर अहिलेसम्म?
छैन सर, छैन।
कुनै मानवीय क्षति भएको छैन। अब चाहिँ यही गतिमा बाढी र पानी नरोकिने हो भने चाहिँ यहाँनिर बस्नलाई एकदम लायक चाहिँ अवस्था एकदम नाजुक छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ अवस्था एकदम नाजुक देखिएको छ। हाम्रो सरको यहाँनिर देखिरहेको छ। यहाँ चाहिँ केही हाँस कुखुराहरू चाहिँ केही घन्टा अगाडि बगेको थियो, हाँस कुखुराको उद्धार भएको छ। सकिने जति योभन्दा थोरै तल 100 मिटर अगाडि चाहिँ यहाँनिर पुरै यो धानहरू पनि डुबान भइसकेको छ। खोलाले चाहिँ आफ्नो गतिभन्दा, आफ्नो सीमाभन्दा चाहिँ गलत सीमा पार गरिसकेको छ। बस्तीतर्फ यसरी खोला अगाडि बढिरहेको छ। तपाईँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ असारको 21 गते राति 2 बजेदेखि परेको अविरल वर्षाको कारणले चाहिँ यहाँनिर यस्तो भएको छ। यहाँको जनप्रतिनिधि, स्थानीय बासिन्दाहरूले चाहिँ स्थानीय तहबाट चाहिँ यो खोलाको वरिपरि चाहिँ हिउँदे समयमा चाहिँ।